अहिले हामी खाँडादेवी फुडल्यान्डको परिसरभित्र छौँ र यहाँ दुईजना दिदी हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरू आज योगा सिकाउँदै गर्नुभएको अवस्थामा हामीले देख्यौँ र छोटो उहाँहरूसँग कुराकानी गर्न खोजिरहेको छौँ। सर्वप्रथम यहाँ दुवैजनालाई स्वागत छ।
हो।
आफ्नो परिचय दिनुहोस् न दिदी।
मेरो नाम किसन बडगामी।
हजुर
म यहाँ योगा सिकाएको मैले अब 8 वर्ष जति भयो।
हजुर।
अहिले हामी यो खाँडादेवी फुडल्यान्डमा पनि हामीले यो अग्रसर भएर यहाँ योगा सिकाउँदैछौँ। पहिला हामीले साइरसमा गर्दैछौँ, पहिला जेनिटमा, 2-3 ठाउँमा हामीले खोलिसकेछौँ।
हजुर। ए ओके।
अहिले आएर यहाँ खाँडादेवी फुडल्यान्डमा हामीले फेरि सुरु गरेका छौँ।
मतलब यो यहाँहरूले सिकाउनु भएको यो फ्रीमा सिकाइरहनु भएको छ कि अथवा पैसा लिएर सिकाउनु भएको छ कि अथवा के छ?
यो यस्तो हो, हामीले यो फ्रीमै गरिन्छ होइन। अब हामीले कहिलेकाहीँ यस्तो हामीले कोष खडा गर्नु परेको हुनाले 200-300 मात्रै उठाइराखेको छु।
हजुर। यहाँ अहिले जति पनि यहाँहरूले सिकाइरहनु भएको छ उहाँहरू सबै महिला मात्रै हामीले देख्यौँ। यहाँ के पुरुषहरू आउन नमिल्ने हो सिक्न के छ?
मिल्छ मिल्छ, पुरुष महिला दुवै मिल्छ। यसमा आफ्नो शरीरको लागि हो।
मिल्छ है। खाँडादेवीमा यहाँहरूले सिकाउनु थाल्नु भएको चाहिँ कति दिन भयो?
यो 3 हप्ता जति भयो।
भनेपछि यो अब कति दिन जान्छ?
अब यहाँ त अब सधैँभरि हुन्छ राम्रो। यहाँ ठाउँ पायो भने सधैँ निरन्तर, ठाउँ पायो भने निरन्तर हुन्छ।
मतलब यो अब सधैँभरि निरन्तर चाहिँ तपाईँ यो ठाउँ चाहिँ तपाईँहरूलाई उपलब्ध भइरह्यो भने तपाईँहरूले सधैँ यो सेवा दिइरहनुहुन्छ होइन?
सधैँ यो सेवा गर्ने।
हुन्छ त।
हो, म लक्ष्मी पौडेल, यहीँ बाफल, यहीँ लामपाटीबाट छु।
हजुर
हामीले पहिलादेखि नै योगा चलाउँदै आएको। यो दिदी पनि अब एउटा साथी अवश्य पाइन्छ, एक्लै एक्लै गरेर हुँदैन, यो सबै सामूहिक हुनुपर्ने हुँदा हामीले सामूहिकमा यो दुईजना चाहिँ अनिवार्य चाहिन्छ कोही बेला।
हजुर। दिदीले योगा सिकाउनु थाल्नु भएको कति वर्ष भयो?
मैले त भयो 63 सालदेखि हो।
63 सालतिर।
हजुर, नियमित नियमित गर्दै आएका छौँ।
ओहो, यति लामो समयदेखि निरन्तर।
कहिले अब कोरोना भयो, त्यस बिचमा हामीले अनलाइन पनि गऱ्यौँ।
ए
अनलाइनबाट पनि गरेर हामीले अहिलेसम्म गर्दै आएका थियौँ। अहिले खुल्लामा गर्नु जस्तो अनलाइन जस्तो जुमको लाइनबाट हामी मेसेन्जरबाट पनि गऱ्यौँ।
अनि जुमको माध्यमबाट गर्नुभयो? ए
यसै गरी हामीले सबै आफ्नो साथीहरूलाई छुट्न दिएनौँ। धेरै समूह छौँ हाम्रो, अब 20-25 जना 30-35 जना हुनुहुन्थ्यो।
यो योगा गर्नु पर्ने रहेछ, यसले चाहिँ तपाईँको मानव जीवनलाई सबै प्रकारको एउटा फाइदा गर्दो रहेछ भन्ने कुरा यो जो ज्ञान चाहिँ हजुरले कहाँबाट पाउनुभयो पहिला?
यो पहिला सुरुमा म पनि एकदम रोगी हो।
हजुर
पहिला बाथको रोगी, ग्यास्ट्रिकको रोगी, युरिक एसिडको रोगी, म साह्रै रोगी थिएँ।
हजुर।
अनि त्यो रोगी हुनाले मैले चाहिँ कहाँ जाउँ होला, के गरौँ होला जस्तो भएको बेलामा एकचोटि नयाँ शिविर भर्खरै त्यो 63 सालमा हाम्रो लामपाटीमा एउटा शिविर खुल्यो। त्यो बेलामा एउटा सानो पर्चा भेटेँ मैले, त्यो पर्चा लिएर गएँ। अनि त्यहाँ त म त अलमलै थिएँ, केही पनि गर्न सक्दैन थिएँ, न जिउ चल्थ्यो न शरीर चल्थ्यो न सास फेर्न राम्रोसँग सक्थेँ। त्यस्तो अवस्थामा गर्दाखेरि मैले अलिअलि अलिअलि गर्दै मलाई त्यहाँको टिचर अहिले उहाँ स्वर्गीय हुनुभयो, त उहाँले चाहिँ मलाई धेरै प्रेरणा दिएर सिकाउनु भयो।
ओ
त उहाँदेखि अलिअलि जान्दै जान्दै गएपछि अब उहाँलाई टिचर, मलाई टिचर तालिम दिनुभयो। मान्छेलाई कतिलाई पनि कति यो साधना गरेर मात्रै कम नहुँदो रहेछ। टिचर तालिम हुँदा मलाई प्रेस भयो, गर्नै पर्ने गराउनै पर्ने अवस्था भएपछि मलाई जबरजस्ती भएपछि मैले गराउनु थालेपछि त्यहाँदेखि चाहिँ मेरो शरीरमा केही नै परिवर्तन आयो।
ए ओ
मलाई 9 महिना लाग्यो परिवर्तन हुनलाई। ग्यास्ट्रिक यति पुरानो थियो कि मेरो गर्भदेखि हामी गर्भै हाम्रो आमैदेखिको यो परम्परा हो ग्यास्ट्रिकको। त्यसलाई चाहिँ निको हुनुको लागि कमसेकम मलाई 8 वर्ष 9 वर्ष लाग्यो त्यो निको हुनलाई, प्रभाव पर्नलाई मात्रै। त अहिले मलाई ग्यास्ट्रिक पनि छैन, युरिक एसिड पनि छैन, बात पनि छैन। म यसरी हिँड्न सक्ने मान्छे होइन।
यो ग्यास्ट्रिक चाहिँ के कारणले हुँदो रहेछ दिदी खासमा?
यो ग्यास्ट्रिक हाम्रो खानपान, चिन्ता र सुत्ने उठ्ने समय नै हो सबभन्दा सबभन्दा ठुलो।
हजुर हजुर। ए त्यसो हुँदो रहेछ।
सुत्ने समयमा उठ्ने, यदि एक दिन राति जाग्नुभयो भने अर्को 3 दिन 4 दिनसम्म यसले सताउँछ।
यो सुत्ने र उठ्ने समय यहाँले कुरा गर्नुभयो, विशेष गरी सुत्ने र उठ्ने समय चाहिँ कति बजे सुत्नु पर्दो रहेछ, कति बजे उठ्नु पर्दो रहेछ दिदी?
हामीले कमसेकम 9 बजे भित्रमा सुतिसक्नु पर्ने रहेछ।
हजुर
9 बजे या 10 बजीभित्रमा सुतिसक्नुपर्छ, ढिलै भने पनि 10 बजे।
हजुर।
अनि उठ्ने भनेको बिहान ब्रह्ममुहुर्त भनिन्छ, हामी त 3:30 बजे उठ्छौँ, कमसेकम 3:30 बजे उठ्छौँ, त्योभन्दा अगाडि उठ्न सक्छौँ, निन्द्रा नपुग्न सक्छ। त्यही भएर हामीले चाहिँ 3-4 बजेभित्रमा चाहिँ उठिसक्नु पर्ने रहेछ। उठ्नाले र सुत्नाले मात्रै पनि आधी रोग निको हुँदो रहेछ। र अनि हिँड्ने एउटा उत्साह हुन्छ नि, एउटा मलाई निको हुनुपर्छ, मलाई जानुपर्छ, यहाँ कहीँ गर्नुपर्छ, यो कर्म हुने गर्नेलाई नै थाहा हुँदो रहेछ कि निको हुनुपर्छ, यो मलाई योसम्म जानैपर्छ भन्ने एउटा प्रेरणा भएपछि मात्रै अनि निको हुन जान्छ।
ओ हजुर। यहाँले खानपानको कुरा पनि जोड्नुभयो, खानपानले पनि ग्यास्ट्रिक हुन्छ भन्नुभयो, त्यो चाहिँ के कसरी हुँदो रहेछ?
एकदमै एकदम। हाम्रो खानपान भनेको हामीले सुक्खा चिज नखाने, पानी प्रशस्त पिउने, समय आफ्नो शरीरलाई अनुकूल हुने गरेर पानी पिउने। कति चाहिन्छ हामीलाई? 3 लिटरदेखि 5 लिटरसम्म हाम्रो शरीरलाई पानी चाहिन सक्छ। गर्मी महिना जाडो महिना हेरेर हुन्छ र लिक्विड हेरेर हुन्छ। हामी दाल टन्न खान्छौँ भने पानी धेरै खानुपर्ने अवस्था पर्दैन र कुनै पनि सुप खान्छौँ भने पानी त्यो 5 लिटर पुऱ्याउनुपर्छ भन्ने हुँदैन। र हामी पानीलाई ध्यान दिने, अलिकति बिहान उठ्ने बित्तिकै पानी खानु एकदम जरुरी छ। मनतातो पानी खाने, चाहे जस्तो होस् शरीरलाई मनतातो पानी या हाम्रो शरीरलाई चाहिने बिरेनुन पानी र ज्वानो पानी, यो सबले हाम्रो शरीरलाई स्वस्थ गर्ने रहेछ। अनि त्यस्तै गरी हाम्रो खानपानलाई हामीले चिल्लो तारेको कुराहरू नखाने, तेल कम खाने, मैदा कम खाने र बेलुका खाना टन्न नखाने। दिउँसो बरु टन्न खान सकिन्छ, बेलुका सुत्ने अवस्थामा खाना टन्न नखाने, सूर्य अस्त भएपछि खाना टन्न नखाने। अब अहिले आजकल हाम्रो भोज भतेरले गर्दाखेरि मान्छेलाई सबैलाई बिगारेको कारण पनि त्यही छ।
ए।
बेलुका सबै भोज भतेर अनेक थरीको खानेकुरा खाने र कोल्ड ड्रिङ्कहरू हामी खाँदैनौँ। यो कोल्ड ड्रिङ्कहरू हामीले चिसो पानीहरू यस्ता कुराहरू कम खान्छौँ। र अहिले चाहिँ म अब प्रायः जसो हामी शाकाहारी हुँदाखेरि मांसाहारी एकदमै खाँदैनौँ। मासुले यति छिटो बिगार गर्छ, यो म यहाँ भन्छु, म आफू नखाने भएर भन्ने मात्रै होइन कि म सबैलाई भन्छु, सबैले खाने नखाने योग्य हो यो खानेकुराहरू। हाम्रो शरीर चाहिन्छ होला ल, तर हामी शाकाहारी हुनु जस्तो शरीर स्वस्थ हुने मांसाहारी हुनु भन्नु सक्दैन। त्यसैले मांसाहारी बन्द गर्नुपर्छ, बन्द गर्नु सकेसम्म कम गर्नुहोस् र खानपान खानु छ भने पनि यसलाई।
दिदी, यहाँ मानिसहरूलाई तपाईँहरूले उपस्थिति गराउन कसरी आह्वान गर्नुहुन्छ?
हामीहरू यहाँ मानिसहरूलाई योगाको लागि उपस्थित गराउनको लागि घर दैलो कार्यक्रम गर्छौँ, कुनै साथीहरूको माध्यमबाट गर्छौँ। अब
यदि यहाँ कोही सिक्न चाहनुहुन्छ भने उहाँहरूले कसरी सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने?
यो हामीहरूमै फोन नम्बरबाट सम्पर्क गर्ने।
जस्तो तपाईँको फोन नम्बर सार्वजनिक गरिदिनुहुन्छ, भनिदिनुहोस् त हजुरको फोन नम्बर कति हो?
फोन हुन्छ। मेरो 9843172080 यस फोन नम्बरबाट यहाँ काठमाडौँ के अरे खाँडादेवी फुडल्यान्ड यो के भन्छ फुडल्यान्ड बैंक्वेटमा उपस्थित हुनुहोला भनेर हामीले यस
हजुर। आदरणीय दर्शकहरू, अहिले हामी खाँडादेवी फुडल्यान्डमा छौँ र यो खाँडादेवी फुडल्यान्ड भनेको चाहिँ कलङ्की नजिकै, यो मकालु पेट्रोल पम्प नजिकै त्यसको अपोजिट छ र त्यहाँ नजिकै आएर कसैलाई पनि तपाईँले सोध्नुभयो भने खाँडादेवी फुडल्यान्ड होइन पत्ता लाग्न सक्छ।
5:30 बजेबाट हजुर खाँडादेवी हजुर
र त्यहाँ चाहिँ बिहान कति बजी आउनुपर्छ दिदी यहाँ सिक्नलाई?
5:30 बजे उपस्थित भएर 7:30 बजेसम्म हामीले यो योगा गरिन्छ।
मतलब 2 घन्टाको 2 घन्टा नियमित कार्यक्रम हुन्छ है यहाँ, त्यसो हुँदै आइरहेछ।
2 घन्टाको कार्यक्रम हुन्छ। हजुर।
भनेपछि यहाँ चाहिँ वरिपरि यो विशेष गरी कलङ्की अनि यो बाफल होइन, सीतापाइला होइन, वरिपरिका मानिसहरूले यहाँबाट चाहिँ आएर चाहिँ योगा सिकेर लाभ लिन सक्छन् होइन।
बाफल सीतापाइलासम्मको योगा सकिन्छ।
भनेपछि कुन कुन उमेर समूहका मानिसहरू चाहिँ यहाँ आएर सिक्न सक्छन् दिदी?
यो योगा गर्नको लागि हामीलाई उमेरले छेक्दैन है। उमेर भन्नाले सानोदेखि बुढापाकासम्म गर्न सकिन्छ।
हजुर।
यसमा अब उमेर भन्ने यति नै छैन।
अनि यसमा चाहिँ तपाईँको जस्तो समस्या शारीरिक रूपमा समस्या परेका बिमारीहरू आएर चाहिँ योगा सिक्ने हो कि अथवा सबै प्रकारका मानिस निरोगी पनि आएर सिक्न सक्छन्, के छ?
यसमा सबै प्रकारको गरिन्छ, बिरामी निरोगी सबै प्रकारको मानिसहरूले यो योगा गर्न सकिन्छ। आफ्नो स्वास्थ्यको लागि हो।
हजुर।
अब बिरामीहरूले गर्दाखेरि पनि रोग निको हुन्छ। यसले गर्दाखेरि सबैलाई फाइदा हुन्छ।
यहाँले हामीलाई बताइदिनुहोस्, एउटा मान्छे स्वस्थ हुन के गर्नुपर्छ?
एउटा मान्छे स्वस्थ हुनको लागि त सबै कुरामा भर पर्छ।
हजुर।
एउटा खानपान, एउटा रहनसहन, एउटा वातावरण, आफ्नो घरको माहौल, सबै कुरा चाहिन्छ।
हजुर।
मानसिक तनावबाट मुक्त हुनको लागि आफ्नो घरको वातावरण सबभन्दा पहिलो कदम हो। हामीले घरमा शान्त भएर घरमा माहौललाई शान्त भयो भने त्यसै कमसेकम कम हुन्छ। र आजकलको व्यवहारहरू त्यस्तै छन्, देख्ने हेर्ने सुन्ने सबै कुरा व्यवहार पनि अलिक गलत देखिन्छ, देखि सुनिन्छ। त्यसले गर्दाखेरि आफू अलिकति तनावमा आएको हुन्छ र घरमा आउँदाखेरि त्यसमा घरमा सबैभन्दा ठुलो स्कुल जस्तो एउटा ठाउँ भनेको घर नै हो। घरलाई शान्त वातावरण बनाउनको लागि धैर्यता चाहिन्छ, धैर्यता हुनको लागि योगा चाहिन्छ है।
त्यो कसरी बनाउन सकिन्छ एउटा शान्त वातावरण घरलाई?
सबैभन्दा पहिला चाहिँ यो धैर्यता गर्नको लागि एउटा धार्मिक हुन जरुरी छ। मान्छे बाहिरको माहौलमा खानपानमा सबै कुरामा भर पर्छ। खानपानले पनि त्यसलाई सहयोग गर्छ भने माहौललाई शान्त गर्नको लागि हामीले खानपानलाई पहिला सुरुमा घरमा त्यस्तै प्रकारको उत्तेजित खानेकुराहरू नखाने, शान्त प्रकारको रसिलो पोसिलो खानेकुराहरू खाने र त्यस्तै गरी अब एउटा रिसाउनु छ भने अर्को नरिसाउने अवस्थामा पर्नको लागि एउटा घरको मुली गतिलो हुनु जरुरी छ। सबैजना त्यस्तै हुनको लागि त्यस्तो हुनु हुँदैन र त्यसैले शान्त हुनको लागि एउटाले
घरको मुलीलाई चाहिँ हामीले गतिलो कसरी बनाउनु त? त्यो आफै बन्नुपर्छ वा अरूले बनाइदिने हो दिदी?
आफै पनि बन्न सकिन्छ, कोसिस गर्नुपर्छ। यसको लागि सङ्गत भनौँ, एउटा माहौल गतिलो हुनुपर्छ। एउटा अब म रिसाउँछु भने म सँगसँगै अरू पनि रिसाउनु मिल्दैन।
त्यो त एउटा राम्रो मान्छे, असल मान्छेले नै बुझ्ने कुरो हो, खराब मान्छेले त त्यो कुरा बुझ्दैन, स्वीकार्दैन, त्यसलाई कसरी परिवर्तन गर्ने?
त्यसलाई यसो स्वीकार गर्नुपर्छ। नजान्नेलाई सिकाउनु र एउटा रिसाउँछ भने अर्को पनि सँगसँगै रिसाउने होइन।
हजुर।
अब घरमा हुन्छ सबै प्रकारको स्वभाव भएको मान्छे हुन्छन्, एउटै स्वभावको सबै हुँदैन। कोही एकदम रिसा हुन्छन्, कोही असाध्यै खाना पर्ने हुन्छन्, कोही सुती मात्रै रहने हुन्छन्। त्यसलाई एउटा घरको मान्छे गार्जियन जो हुनुहुन्छ त्यसले चाहिँ राम्रोसँग सम्हाल्ने, गतिलो गरेर शान्त भएर त्यसलाई चाहिँ फकाउन जान्ने मान्छे हुनुपर्छ। र त्यो फकाउन जान्नको लागि संयमी, खुद आफू संयमी हुनुपर्छ। पहिला आफै सुध्रिउँ र अरूलाई सुधार्नु भन्ने हुन्छ क्या। आफू सुध्रेपछि सबै आफै आफू सुध्रो। म रिसाएँ भने अरू सँगसँगै रिसाउँछन्। एउटा त्यो सानो कुरा पनि अब बच्चाबाट पनि सिक्न सकिन्छ। बच्चालाई जसरी बोलाइन्छ त्यसरी बोल्छ होइन, जसरी हामीले अरूलाई जवाब दिन्छौँ त्यसले पनि त्यस्तै जवाब दिन्छ। त्यसैले हामीले आफूले शान्त भएर रिसाउने ठाउँमा पनि शान्त भएर बोल्यौँ भने त्यसलाई पनि रिस कमसेकम कम हुन्छ।
होइन, हाम्रो सोसाइटी र हाम्रो समाजमा चाहिँ के देखिन्छ भन्दा हाम्रो घर परिवारमा चाहिँ मुली त्यसलाई मानिन्छ जो हाम्रो घरको जेठो छ, उमेरको आधारमा उसलाई मुली मानिन्छ। तर त्यो मुलीभन्दा अरू होइन, अरू सदस्यहरू चाहिँ त्यहाँ चाहिँ नेतृत्व लिन सक्ने छन् भने उसलाई फ्यालिदिने अवस्था अथवा नेतृत्व अर्को हातमा लिने अवस्था अथवा लिनुपर्ने अथवा त्यस्तो चाहिँ गर्न सकिन्छ सकिँदैन?
किन नसक्नु, मजाले सकिन्छ।
सकिन्छ?
आज हजुर म नि भन्छु, मेरो मेरो म किन म के भन्छु भने मेरो सासु हुनुहुन्छ एक हो, मेरो श्रीमान हुनुहुन्छ एकतिर होइन, मेरो अब कोही आफ्नो आफ्नो यस्तो त हुन्छ।
आह्वान गरिदिनुहोस् दिदी तपाईँले। हो।
अनि त्यसलाई चाहिँ शान्त हुनको लागि मैले अलिकति खटिन सक्नुपर्छ। त्यसलाई शान्त दिनको लागि उसँग पनि त्यस्तै कुरो भइदिनलाई, उसको पनि त्यस्तै भइदिनलाई, उसँग पनि हो त नि हजुर पनि त्यस्तै हो त हजुर भनेर भन्छु। आज सबैले मलाई मान्छन्, सबैले मलाई त्यो गर्छ भनेपछि त्यो ठुलो भयो। अझ हजुरबाले पनि त्यसलाई नै मान्छ, हजुर मेरो नातिनी रिसाउँछ, मेरो छोरी रिसाउँछ, मेरो बुहारी रिसाउँछ भनेर त्यो आमा बाबु पनि अब हामीभन्दा धेरै ठुलो बुजुर्ग हुनुहुन्छ, तर उहाँहरू हामीलाई हामी देखेर डराउनुहुन्छ, हामी देखेर हामीलाई सम्मान गर्नुहुन्छ, हामी रिसाउनु छ भनेर उहाँहरू रिसाउनु छोड्नुहुन्छ। ल हेर्नुहोस् है।
दिदी हजुर यति रसिलो, यति रमाइलो, यति होइन गजबको हुनुहुन्छ, यो जुन हजुरको अनुहारमा बहुत चमक देखिएको छ, यो योगाले नै गर्दा भएको हो?
यो योगाबाटै हो, किनभने योगा भनेको आफ्नो शरीर स्वस्थ बनाउनको लागि गरिन्छ।
हजुर।
हामीहरूले अब घरमा बस्दाखेरि कति हामीहरूलाई धेरै बाधा अडचनले गर्दा छेकिराखेको हुन्छ, घरमा अल्छी पनि भइन्छ। यसरी बाहिर खुल्लम खुल्ला हावामा गर्दाखेरि हाम्रो शरीरलाई स्वस्थ हुन्छ। योगा गर्ने शरीरको लागि गर्ने हो। योग गरौँ निरोग रहौँ भन्ने ध्येयले हामीहरूले योगा गरिन्छ र हाम्रो शरीर फुर्तिलो बनाउँछ भन्ने मेरो धारणा छ।
तपाईँले आफू मात्रै स्वस्थ रहनु भएको छ कि आफ्नो घर परिवारका सदस्यलाई स्वस्थ बनाउनु भएको छ?
हामीहरू आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहौँ भावनै यही भएको हुनाले हामीले घरमा पनि शरीर परिवारलाई स्वस्थ बनाउँछौँ र यो जुन समाजमा पनि सबैलाई स्वस्थ रहौँ भन्ने भावनाले यो ठाउँ ठाउँमा हामीले योगा गरे।
हजुर पहिला एकदमै रोगी म थिएँ, अहिले मसँग कुनै रोग छैन भन्नुभयो। यो चाहिँ तपाईँ योगामा जोडिसकेपछि चाहिँ यो सम्भव भयो भन्नुभयो र जुन कुरो आफूलाई विश्वास भयो त्यो कुरामा निरन्तर यहाँ लाग्नु भएको छ र आफू स्वस्थ भइसकेपछि अरूलाई स्वस्थ जुन गर्ने अभियानमा यहाँ निरन्तर हुनुहुन्छ।
हजुर,
यहाँ कहिलेसम्म यसरी लाग्नुहुन्छ?
अब हामी जबसम्म हाम्रो शरीर चल्छ, जबसम्म हामी शरीर चल्छ, हाम्रो त आफूले शरीरले गर्न सकेसम्म शरीरले गर्छौँ, शरीरले नचलेदेखि हामीले बाणीले गर्छौँ।
हजुर।
बाणीले गर्न सकेपछि मात्रै हाम्रो अन्त्य हुन्छ।
योगाले मानिसको एउटा आयु पनि बढाउँछ हो?
आयु बढिन्छ, अब त लेखा त कसैले टार्न सक्दैन, तर जतिसम्म हाम्रो शरीरमा सास छ मर्नु पर्दैन।
अल्प आयुमा चाहिँ मर्नु पर्दैन, यो चाहिँ हो, यो चाहिँ ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन?
एकदम पूर्ण आयु चाहिँ बाँच्छ। एकदमै एकदमै ग्यारेन्टी यो चाहिँ पूर्ण आयु बढ्यो, आफ्नो जति छ हाम्रो सकिँदैन।
आयु बढाउन सकिन्छ सकिँदैन भन्न सकिँदैन, त्यो लेखाएको कुरो भयो होइन?
त्यो लेखा कुरो भयो, हो एकदमै
तर तपाईँ अल्प आयुमा चाहिँ मानिस रोग लागेर चाहिँ मर्न पर्दैन
मर्नु पर्दैन, थला परेर मर्नु पर्दैन, यो सबभन्दा ठुलो ग्यारेन्टी छ।
होइन? मसँग पैसा छैन, म गरिब छु भनेर तपाईँको भोलि कति मसँग पैसा नभएको कारणले गर्दा मेरो उपचार हुँदैन होला, म हस्पिटलमा मर्नुपर्ने हो कि भन्ने चिन्ता गर्नु पर्दैन।
त्यो गर्नु पर्दैन, हामी पटक्कै गर्दैनौँ।
तर त्यसो गर्नको लागि चाहिँ उहाँहरू चाहिँ योगा गर्नुपर्छ जहाँसुकै भए पनि।
हजुर हजुर एकदमै। जहाँसुकै चाहे घरमा बसेर जानेर गर्नुहोस्, नजानिकन अब यो गुरु बिनाको बिचमा यतिकै गर्दाखेरि खराब हुनसक्छ।
हजुर।
त्यसैले गुरु यसमा आफू अगाडि राखेर कुनै पनि अगाडि राखेर गर्न सक्नुहुन्छ। जानेको छौँ भने आफूले धेरै अभ्यास भएको छ भने गर्न सक्नुहुन्छ। त यसरी हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नु सबैभन्दा ठुलो धनी र सबैभन्दा ज्ञानी मानिन्छ। आफू नै स्वस्थ रहौँ र पहिला सुरुमा आफू स्वस्थ रहेपछि।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
समय र संवादको लागि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। हाम्रो यहाँ हामीले एउटा कुनामा पसेका थियौँ, यहाँ आएर यहाँले प्रचार गरिदिने सानो अभिभार लिनुभयो, यहाँलाई धन्यवाद।
हजुर।
हामीले पनि काहीँ बोलेर यसरी हामी प्रचार गर्न पाऊँ र सबैको ज्ञानमा यो हुन सकोस् कि हामी हस्पिटलभन्दा पनि हाम्रो शरीरलाई स्वस्थ हामी घरबाटै पारौँ र घरबाटै सुरु गरौँ।
ल, दिदीको एकदम परिवारमा सर्वमङ्गल होस्, यो पनि हामी कामना गर्छौँ, किनकि हजुरले यति ठुलो कर्म गर्नुभएको छ।
हस् हस्।
हजुरलाई पनि सर्वमङ्गल होस्।
हस्।
48, 49, 50। उल्टापट्टिबाट पनि 1, 2, 5, 6, 7, 9, 10, 11, 13, 14, 15, 16, 18, 19, 20, 21, 22, 24, 25, 26, 27, 29, 30, 31, 32, 34, 35, 36, 37, 39, 40, 41, 43, 44, 45, 46, 48, 49, 50। दुवै खुट्टाले 1, 2, 3, 4, 5। एकै अब उल्टापट्टिबाट 1, 2, 3, 4, 5। विश्राम। शवासन, एकैछिन शवासन गरौँ। लामो श्वास तान्दै पुरा छोड्नुहोस्। शरीरलाई शिथिल छोड्दै जानुहोस्। हातलाई कम्मरको दायाँ बायाँ शिथिल माथि फर्केको अवस्थामा राख्नुहोस्। खुट्टालाई थोरै फर्केको अवस्थामा शरीरलाई शवको रूपमा राख्नुहोस्। लामो श्वासलाई नाकबाट तान्ने वा छोड्ने गर्दै मुख बन्द गर्नुहोला। जति लामो श्वास तान्नुभयो त्यति नै शरीरलाई शिथिल छोड्दै जानुहोस्। एकदम हल्का बनाउनुहोस्। शरीरका सारा विकारहरू हाम्रो पसिनाको रूपमा बगिरहेको छ। शरीरमा ताप बढेको छ नि, त्यसले हाम्रो शरीरमा पसिना उत्पादित भएको छ र पसिनाबाट हाम्रो शरीरका विकारहरू गएको छन् अनि बाफको रूपमा उडिरहेको छ। हाम्रो शरीर अझै शिथिल हल्का भइरहेको छ। शरीरका विकारहरू गएर हामी कञ्चन भएका छौँ, आनन्दित भएका छौँ। सारा शरीरका अङ्गहरूलाई एक एक गरेर धुलै धुलै बनाएर सफा बनाएर हामीले अन्त्यमा धरती माताको र प्रकृतिको योग्य बनाएर हामीले शरीरलाई आनन्दित बनाएका छौँ। अब आनन्दित भएका छौँ। अब हामी कुनै पनि समस्याबाट हामी मुक्त भइसकेका छौँ। सारा संसारका जन्जालबाट हामी आनन्दलाई एकछिन हामीले अङ्गहरूलाई व्यायामद्वारा बाहिर अब हामी धेरै बेला धेरैभन्दा धेरै परमात्माका अंश पनि हो। अहिले नै हामीले यो वर्तमानलाई नै हामीले स्वस्थ बनाएर आनन्दित भएका छौँ। यो आनन्दमय शरीरबाट अब हामी भविष्यलाई सोचौँ। भविष्य हाम्रो बाँकी रहेको छ, केही हाम्रो जीवन बाँकी रहेको छ, त्यसलाई सही सदुपयोग गर्नको योग्य बनाएका छौँ। त अब योग्य समयलाई हामी सही सदुपयोग गर्नेछौँ भन्ने भावना लिँदै हात खुट्टा हल्का चलाइदिनुहोस्, खुट्टालाई जोड्नुहोस्, हात सफा सुग्घर गर्दै त्यो परमात्मालाई सजिलोसँग दर्शन गर्ने योग्य बनाइसकेका छौँ। हामीले त्यो आफ्नो भावनाहरूलाई शुद्ध बनाइसकेका छौँ। त यो भित्रको परमात्मालाई साष्टाङ्ग गर्दै आशीर्वाद माग्नुहोस्, हे परमात्मा, यहाँहरूको कृपाबाट चलेको हात खुट्टालाई सही कर्म गराउने सद्मति दिनुहोस्, सद्गति दिनुहोस् र जीवनलाई सार्थक बनाइदिनुहोस् र अन्त्यमा आफ्नो काखको प्राप्तिलाई अलिकति माथि लगेर रक्तिबाट हामी कर्म गर्न अगाडि बढिसकेका छौँ। तातेको हातबाट उहाँको पाएको शक्तिहरूबाट आँखा नसेक्दै बिस्तारो हेर्नुहोस्। अब जाउँ तानासनमा। अब सुन्दर नयाँ बिहानी भएको महसुस गर्नुहोस्। आँखालाई खोलेर हातलाई माथि, खुट्टालाई बर तल मिलाएर पुरा तन्काउनुहोस्, मस्तसँग तन्काउनुहोस्। अनि यसै गरी हाम्रो शरीरलाई हल्का बनाउँदै अब फेरि दायाँपट्टि कोल्टे फर्किदिउँ, पुरा बडीलाई फेरि बायाँपट्टि कोल्टे फर्किदिउँ, पुरा बडीलाई तन्काउँदै अब त्यतैबाट उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। ओम। ल, हामीले शवासनलाई थोरै बेर गरौँ। हामीले यसलाई हर प्रकारबाट हामीले कुनै पनि स्थितिमा लान सक्छौँ, हामी प्रकृतिमा रमाउन सक्छौँ, आफ्नो शरीरलाई कुनै पनि ठाउँमा लान सक्छौँ, आफ्नो भावना हो जसरी लान सक्छौँ। अब सबैजना तयार भएर जाउँ सिंहासनलाई जिब्रोलाई बाहिर निकालेर सुरु गरौँ। अब हास्यासन, हामीले हास्यासन गर्नाले पूर्ण शरीरको स्वस्थताको लागि एकदमै पहिलो यो हो हास्यासन। छाती, मुटु, फोक्सो सबैलाई सक्रिय बनाउने। त जाउँ हास्यासन गरौँ। नानी हाँस।
भएर बस्छौँ, हामीले प्रसन्न भइसकेका छौँ। अब।